आइतबार एकै दिन नेपालमा 10 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 जनामा कोरोना पोजिटिभ देखिएको हो। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 का 36 वर्षीय पुरुष तथा नेपालगञ्जका 5 पुरुष र 4 जना महिलामा संक्रमण पोजिटिभ देखिएको हो। उनीहरू 7 वर्षदेखि 58 वर्ष उमेर समूहसम्मका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 69 पुगेको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता विकास देवकोटाको भनाइ छ।
आज पर्सा जिल्लाका 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपीएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसैगरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ। रूपन्देहीमा 1 जना, नेपालगञ्जमा अहिलेसम्म 1 जना, बाँकी 9 जनालाई नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइँदै गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी कुल 44 जनाको उपचार भइरहेको छ। बाँकी 9 जना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ।
आइतबारसम्म 13,414 PCR र 49,688 वटा आरडिटी परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 1479 वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। कर्णाली प्रदेशमा 5567 जनाको आरडिटी परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो।
हालसम्म PCR विधिबाट गरिएका परीक्षणको संख्या 13,414 पुगेको छ। त्यसैगरी आरडिटीबाट गरिएका परीक्षणहरूको संख्या 49,688 पुगेको छ। गत 24 घण्टामा जम्मा 1479 परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्रादेशिक विवरणहरू आरडिटीको प्राप्त भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 5479, प्रदेश नम्बर 2 मा 5709, त्यसैगरी बागमती प्रदेशमा 8515, गण्डकी प्रदेशमा 5834, प्रदेश नम्बर 5 मा 4492, त्यसैगरी कर्णाली प्रदेशमा 5567 र सुदूरपश्चिम प्रदेशमा 14,072 गरी कुल 49,688 वटा आरडिटीका परीक्षणहरू भएका छन्।
अहिले देशभरिका क्वारेन्टाइनमा 21,951 जना रहेका छन्, जसमा कर्णाली प्रदेशमा 3,078 जना क्वारेन्टाइनमा रहेका छन्।